2081 फागुन 12 गतेको मन्त्री परिषदका बैठकका निर्णयहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एक नम्बरमा चाहिँ भारतको जयपुरमा 2081 फागुन 19 गतेदेखि 21 गतेसम्म आयोजना हुने high level 20th regional 3R and circular economy forum in the Asia and the Pacific कार्यक्रममा राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर रमेश प्रसाद सिंहलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै विदेश भ्रमणकै छ अर्को पनि, थाइल्यान्डको ब्याङ्ककमा 2081 फागुन 19 गतेदेखि 21 गतेसम्म आयोजना हुने Asia and the Pacific Regional Preparatory Meeting for the Second United Nations Food Systems Summit Stock Taking Moment ANFSS+4 कार्यक्रममा राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर जयबहादुर टन्डनलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले संयुक्त राज्य अमेरिकाको हार्वर्ड युनिभर्सिटी इन क्याम्ब्रिज म्यासाचुसेट्समा 2082 वैशाख 14 गतेदेखि 17 गतेसम्म आयोजना हुने हार्वर्ड मिनिस्टरियल लिडरसिप प्रोग्राम अन्तर्गतको 2025 Harvard ministerial leadership forum कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै प्रकारले आर्थिक वर्ष 2080-81 को स्वीकृत कार्यक्रम तथा बजेटमा समावेश भएका र सोही आर्थिक वर्षमा कार्य सम्पन्न भएका तर भुक्तानी हुन बाँकी आयोजना तथा कार्यक्रमको सिर्जित दायित्व भुक्तानी गर्ने व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ। यो एकदमै महत्त्वपूर्ण निर्णय हो। अलि भइरहेको समस्या के छ भनेदेखि यो पुँजीगत खर्च नहुनुको कारण मुख्य कारणमध्येको एउटा कारण यो पनि हो कि आर्थिक वर्ष 80-81 को स्वीकृत कार्यक्रम र बजेटमा समावेश भएको, त्यो चाहिँ समावेश भएको र सोही आर्थिक वर्षमा कार्य सम्पन्न भएको, काम सम्पन्न भएको तर भुक्तानी नभएको र भुक्तानी नभएपछि यो चाहिँ भुक्तानी हुन बाँकी छ भनेर चाहिँ तपाईँको 81-82 को आर्थिक वर्षको वार्षिक कार्यक्रममा चाहिँ आयोजना कार्यक्रममा चाहिँ बजेट हुनुपर्ने, बजेट चाहिँ समाप्त के अरे को व्यवस्था नभएको, त्यस कारणले तर काम चाहिँ सम्पन्न भइसकेको, पैसा बजेट के अरे रकम नपाएको, भुक्तानी नभएको, अहिले चाहिँ त्यो भुक्तानीलाई रकम पनि नछुटाएको, त्यस कारणले विशेष निर्णय गर्नु परेको यो। त्यसैले आर्थिक वर्ष 80-81 को स्वीकृत कार्यक्रम तथा बजेटमा समावेश भएका र सोही आर्थिक वर्षमा कार्य सम्पन्न भएका तर भुक्तानी हुन बाँकी आयोजना तथा कार्यक्रमको सिर्जित दायित्व भुक्तानी गर्ने व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ। अब सबै पुरानो बकेटहरू चाहिँ भुक्तानी हुने बाटो खुल्यो चाहिँ। निर्णय नम्बर 5 चाहिँ विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट bridges improvement and maintenance programme तेस्रो चरण अन्तर्गत 150 मिलियन अमेरिकी डलर बराबरको प्रस्तावित सहुलियतपूर्ण ऋण रकम स्वीकार गर्ने सम्बन्धी वित्तीय सम्झौता र कार्यक्रम दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने र उक्त वार्ता टोलीलाई विश्व ब्याङ्कसँग वार्ता गर्न अख्तियारी प्रदान गर्ने। यो वार्ता टोली अर्थ मन्त्रालय बनाउँछ, अर्थ मन्त्रालयकै कर्मचारीहरू यो वार्ता टोलीमा रहने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै नेपाल अर्थ मन्त्रालयकै अर्को निर्णय छ, नेपाल बिमा प्राधिकरणको अध्यक्ष पदमा श्री शरद ओझा कञ्चनपुरलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। सातौँ निर्णय छ हाम्रो 2081 फागुन 18 गतेदेखि 22 गतेसम्म भारतमा हुने खानेपानी तथा सरसफाई स्वच्छता वास क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा सहभागी हुन माननीय खानेपानी मन्त्रीलाई स्वीकृति दिने निर्णय पनि भएको छ। त्यसै प्रकारले गृह मन्त्रालय अन्तर्गतको अर्को फैसला छ, निर्णय छ, सम्वत 2080 वैशाख 1 गतेदेखि यताका मनसुनजन्य विपदमा परी बेपत्ता भएका व्यक्तिका परिवारलाई बेपत्ता भएको व्यक्ति कम्तीमा 10 दिनसम्म पनि फेला पर्न नसकेको अवस्था यकिन गरी सम्बन्धित जिल्ला विपद व्यवस्थापन कोष मार्फत मृतक सरह राहत उपलब्ध गराउने। यो भनेको चाहिँ अस्तिको मनसुनको ठुलो चाहिँ कुरा गरे होइन, त्योभन्दा अगाडिको यस्तै मनसुनजन्य चाहिँ विपदमा परी बेपत्ता भएका व्यक्तिका परिवारलाई बेपत्ता भएको व्यक्ति कम्तीमा 10 दिनसम्म चाहिँ फेला पार्न सकेन भने त्यो मृतक सरह मान्ने, त्यही अनुसारको चाहिँ तपाईँको के अरे यो राहत सुविधा दिने भन्ने थियो। त्यही निर्णय अन्तर्गत चाहिँ हामीले यो 2080 वैशाख 1 गते यताका मनसुनजन्य विपदमा परी बेपत्ता भएका व्यक्तिको परिवारलाई बेपत्ता भएको व्यक्ति कम्तीमा 10 दिनसम्म फेला पर्न नसकेको अवस्था यकिन गरेर सम्बन्धित जिल्ला विपद व्यवस्थापन कोष मार्फत मृतक सरह राहत उपलब्ध गराउने, यो भनेपछि 10 लाख रुपियाँ पाउँछ उनीहरूले। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिब निर्माण मन्त्रालय अन्तर्गतको एउटा फैसला छ। झापा जिल्ला गौरधार नगरपालिका वडा नम्बर 4 र 5 अन्तर्गतको जग्गा दर्ता सम्बन्धी पहिलो संशोधन कार्यादेश 2081 स्वीकृत गर्ने चाहिँ निर्णय पनि भएको छ। अर्को 2081 फागुन 27 र 28 गते 28मा संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा आयोजना हुने 22nd Annual Transforming Transportation Conference विषयक कार्यक्रममा माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। रक्षा मन्त्रालयसँग जोडिएको धेरै चाहिँ छ। नेपाली सेनाको महासेनानी पदमा एकजना र सहायक रथी पदमा एकजनालाई बढुवा गर्ने, साथै एकजना महासेनानी, दुईजना सहायक रथी र एकजना उपरथीको पदावधि थप गर्ने पनि निर्णय भएको छ। मिति 2000 अर्को निर्णय छ। मिति 2081 फागुन 21देखि 23 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने World Sustainable Development Summit WSDS कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मन्त्री माननीय ऐनबहादुर शाही ठकुरीलाई सो कार्यक्रममा सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै गरेर पथरी शनेश्वरी नगरपालिका मोरङलाई सोही नगरपालिकाको प्रशासनिक भवन निर्माणको लागि सोही नगरपालिका वडा नम्बर 10 मा रहेको राष्ट्रिय वनको जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। आदि त्यसै गरेर सङ्घीय मामला मन्त्रालयको अर्को चाहिँ निर्णय प्रस्ताव छ, प्रस्तावमा निर्णय भएको छ। आदिवासी जनजाति आयोग र जनवादी गणतन्त्र चीनको National Ethnic Affairs Commission NEAC बीच हस्ताक्षर हुने स्ट्रेन्थनिङ फ्रेन्डली कोअपरेसन विषयक समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न आदिवासी जनजाति आयोगलाई अख्तियार दिने निर्णय भएको छ। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालय पशुपक्षी विकास सेक्टरको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवको वैदेशिक भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। यो धेरै विषय लामो भएको हुनाले एकै ठाउँ राखेको हो यो। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको पशुपक्षी विकासतर्फ विकास हेर्ने चाहिँ सचिव, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिव, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत शिक्षा हेर्ने चाहिँ सचिव र स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको सचिवको विदेश भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। अस्ति हिजो हामीले गरेको फैसला निर्णयहरू 15वटा पनि यी निर्णयहरूलाई मैले यहाँ समस्या जानकारी गराएँ। यहीँ गर्न चाहन्छु। नेपाल चाहिँ ग्रे लिस्ट हुन्छ, त्यसपछि ब्ल्याक लिस्ट हुन्छ सर्वत्र। अब अर्को ग्रिन लिस्ट त भइहाल्यो होइन। त हामी ग्रे लिस्टमा चाहिँ धेरै अगाडिदेखि थियौँ। त यो ग्रे लिस्टमा परेको त यो 5-7 महिनाको कामले भएको होइन नि। योभन्दा अगाडि चाहिँ तपाईँको जुन सरकार थियो, 1.5 वर्ष चाहिँ जुन सरकारको काममा थियो, मुख्य चाहिँ त्यो बेलामा पनि यो चाहिँ नेपाललाई ग्रे लिस्टबाट लिफ्ट गरेर ग्रिन लिस्टमा ल्याउनको लागि हामीले गर्नुपर्ने मनी लन्ड्रिङ र चाहिँ तपाईँको यो टेरोरिस्टहरूलाई चाहिँ जुन चाहिँ रकम चाहिँ दिने चाहिँ कुरासँग जोडिएको छ, यसको चाहिँ मूल्याङ्कन त्यसका आधारमा हुन्छ। त्यस कारणले चाहिँ सम्पत्ति निवारण सम्बन्धी काम पनि धेरै नभएको, भ्रष्टाचार अरू चाहिँ कुरामा धेरै नभएको कारणले गर्दाखेरि यो चाहिँ समस्या भयो। अस्ति हिजो मात्रै होला सायद, हिजोकै अस्ति चाहिँ हाम्रो अर्थमन्त्रीजीले एउटा चाहिँ के अरे वक्तव्य जारी गर्नुभएको छ, चाहिँ छलफल गर्नुभएको छ। त्यो के भनेदेखि ग्रे लिस्टमा हामी चाहिँ अब चाहिँ यसरी लिफ्ट गर्छौँ भनेर। त्यसको चाहिँ त्यस कारणले चाहिँ हाम्रो अहिलेको सरकारले अहिलेको प्रतिपक्षले भन्ने छ, प्रतिपक्ष हिसाबले त्यो अधिकार त छ, तर नैतिक अधिकार छैन उनीहरूलाई, जसको कारणले यो चाहिँ परिस्थिति निर्माण भएको छ। अहिले हामी त त्यो चाहिँ ग्रे लिस्टबाट चाँडोभन्दा चाँडो लिफ्ट गर्ने चाहिँ हाम्रो योजना छ, त्यो अनुसार हामी लागेका छौँ। चाँडै चाहिँ हामी सम्भवतः नेक्स्ट टाइममा चाहिँ आइसक्दाखेरि हामी ग्रे लिस्टबाट चाहिँ लिफ्ट गर्छौँ त्यसलाई। त्यसको चाहिँ पोलिसीगत हिसाबले चाहिँ कहाँ कहाँ चाहिँ हामीले संशोधन सुधार गर्नुपर्ने छ, नीतिगत हिसाबले कहाँ के अरे कार्यान्वयनका हिसाबले कहाँ कहाँ गर्नुपर्ने छ, त्यो काममा चाहिँ योजनाका हिसाबले योजनाबद्ध रूपले हामी लागेका छौँ होइन। तर उहाँहरूले प्रतिपक्षहरूले त्यो पब्लिक कन्सर्नलाई उठाएको विषय मात्रै हो। Thank you. अब यो अमेरिकाको के अरे सहयोगमा जे जे के के भनेको छ, के के भनेको छ, हामी कहाँ अहिले केही पनि आइपुगेको छैन, केही पनि आइपुगेको छैन होइन। जस्तो एनडिए होला, अरू युएसएड होला, सबैसँग जोडेको विषयहरू त रोकिन सक्यो उनीहरूले। एमसिसीको बारेमा चाहिँ हामीलाई चाहिँ एमसी रोक्यो भने चिठी आइसकेको छैन, तर त्यो उसले त्यो भनेको छ चिठी त आउला होइन। त्यो त हामीले उसको निर्णय चाहिँ पर्खिने मात्रै त हो नि, हामी त्यो उसको निर्णय उल्टाउन सक्दैनौँ। त्यो चाहिँ डिप्लोमेटिक चाहिँ के अरे अधिकार हामीसँग छैन।
अमेरिकाको एउटा राष्ट्रपतिले गरेको त्यो देशले गरेको निर्णयमा चाहिँ हामीले अब पर्खने र चाहिँ हेर्ने र पर्खने बाहेक के गर्न सक्छ, के गर्न सक्छ हामीले। र त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो धेरै अरू देशसँग एउटा पाठ लिनुपर्ने विषय के छ भने हामी धेरै कुराहरूमा चाहिँ तपाईँको सचेतनामूलक कार्यक्रम होला या चाहिँ विकासमूलकको काम होला या चाहिँ पोलिसीको इन्टरभेन्सनको कामहरू होला, यो काममा चाहिँ यो काम सब आफै गर्ने, कुनै विदेशी आइएनजिओहरूसँग चाहिँ भर नपर्ने, विदेशी देशको संस्थाहरूसँग भर नपर्ने। त्यसो भर पर्दाखेरि चाहिँ तपाईँको त्यो कामहरू चाहिँ फेरि उनीहरूले रोक्ने बित्तिकै ठप्प हुने स्थिति हुँदो रहेछ। त्यहाँ सरकार त परिवर्तन भइरहन्छ, 4-4 वर्षमा, 5-5 वर्षमा या कहिले कहिले उपेन्द्र मध्यावधि भयो भने त्यस्तै हुन्छ होइन। आज चाहिँ तपाईँको फ्रान्समा चाहिँ चेन्ज भइसक्यो सरकार, अब उसले भइसक्यो, अब भनिसक्यो। युरोप चाहिँ हामी अमेरिकाबाट स्वतन्त्र हुन चाहन्छौँ भनेको अहिलेको चाहिँ तपाईँको के अरे मर्जले होइन। त्यस कारण यस्तो अरू देशमा चाहिँ भएको राजनीतिक परिवर्तनले नेपालको विकास निर्माणमा प्रभावित हुने कुरा त अहिलेको ग्लोबल इकोनोमीमा चाहिँ भइहाल्छ केही न केही, व्यापारको हिसाबले, अरू अरू हिसाबले, लगानीको हिसाबले। तर यस्तो चाहिँ सहयोग रकमहरू पनि प्रभाव पर्ने चाहिँ हुन्छ। त्यस कारणले सहयोगमा चाहिँ हामी धेरै भर पर्नुहुन्न, अरूको चाहिँ अनुदानमा, ऋणमा, सहयोगमा धेरै भर पर्नुहुन्न भन्ने कुरा यसले नै हामीलाई सिकाएको छ। हामीले त्यसरी बुझ्नुपर्छ। उसको निर्णय त हामीले चाहिँ तलमाथि गर्न सक्ने या त्यसको विरोध गर्ने पनि पाउँदैनौँ हामी, हुँदैन। त्यसको चाहिँ तपाईँको प्रतिवाद गर्ने कुरो पनि हुँदैन। त्यो स्वीकार्नु बाहेक अरू उपाय हुँदैन। पैसा पठाएर भने सकियो, त्यो प्रोग्राम सबै के अरे कोल्याप्स हुन्छ होइन। त्यही रूपमा बुझ्नुपर्छ हामीले। हाम्रो यसमा चाहिँ सरकारले केही निर्णय गर्न मिल्दैन, निर्णय गरेको पनि छैन हामीले।